त्योभन्दा कम पैसा तपाईलाई इम्प्लोयरले दिएको छ भनेदेखि त्यो अब समस्याको कुरा भयो। तर व्यवहारिक रूपमा चाहिँ उसले त्योभन्दा धेरै कम तलब दिइराखेको छ भनेदेखि स्पोन्सरलाई चाहिँ कारवाही हुन सक्छ। घटी तलब आइरहेको छ भने तपाईँले इम्प्लोयरसँग तुरुन्तै कुरा गर्नु पर्यो, त्यसमा चाहिँ भिजाको रिस्क पनि हुन सक्ने भयो। तपाईँलाई तपाईँको इम्प्लोयरले 482 भिजामा अथवा 186 भिजामा स्पोन्सर गरेको छ भनेदेखि तपाईँलाई उसले यति तलब दिन्छु भनेर पहिला चाहिँ जुन कन्ट्र्याक्ट लेटर बनाएको हुन्छ त्यो डिपार्टमेन्टमा पेश गरेको हुन्छ। अब त्यो कन्ट्र्याक्टमा जति दिन्छु भनेको हो त्योभन्दा कम पैसा तपाईलाई इम्प्लोयरले दिएको छ भनेदेखि त्यो अब समस्याको कुरा भयो। एउटा समस्या भनेको त तपाईँले आफूले जति तलब पाउनु पर्ने हो त्यो नै पाउनु भएन। दोस्रो कुरो के हो भने त्यसमा चाहिँ भिजाको रिस्क पनि हुन सक्ने भयो। जस्तै 482 को कुरा गरौँ। 482मा मानौ तपाईँको इम्प्लोयरले तपाईँलाई $80,000 प्लस सुपर दिन्छु भनेर चाहिँ कन्ट्र्याक्टमा साइन गरायो, त्यसकै बेसिसमा तपाईँले 482 भिजा पनि पाउनुभयो। तर व्यवहारिक रूपमा चाहिँ उसले त्योभन्दा धेरै कम तलब दिइराखेको छ भनेदेखि भोलि 482मा बसेको 2 वर्षपछि त तपाईँले 186 भिजाको लागि अप्लाई गर्नुपर्ने हुन्छ। त्यतिखेर अप्लाई गर्दाखेरि तपाईँले आफ्नो पे स्लिपहरू अथवा ट्याक्स रिटर्नको डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुन्छ, 2 वर्ष 482मा काम गरेको हो भन्ने एभिडेन्सको रूपमा। तपाईँलाई यदि अन्डर पेमेन्ट गरेको छ भनेदेखि त्यो चाहिँ तपाईँको इम्प्लोयरले तपाईँसँग गरेको जुन कन्ट्र्याक्ट छ त्यसको उल्लङ्घन त भयो नै, डिपार्टमेन्टलाई पनि ढाँटेको जस्तो देखियो, उसले आफ्नो स्पोन्सरको अब्लिगेसन जुन हो उसले पुरा गरेन। त्यो गर्दाखेरिमा त्यसले चाहिँ अरू तपाईँलाई चाहिँ प्रब्लमहरू क्रिएट गर्न सक्ने हुन्छ। तपाईँको चाहिँ भोलि 186 नै अप्रुभ नहुन सक्छ, 186 नोमिनेसन नै अप्रुभ हुन सक्छ, स्पोन्सरलाई चाहिँ कारवाही हुन सक्छ, अथवा उसलाई जुन स्पोन्सर गर्नेलाई चाहिँ गभर्मेन्टले दिएको चाहिँ एसबीएस अप्रुभलहरू हुन्छ त्यो नै खोजिदिन सक्छ, ब्ल्याकलिस्ट गरिदिन सक्छ, अरू किसिमको मोनिटरी फाइनहरू गर्न सक्छ, विभिन्न किसिमको कारवाहीहरू उसलाई गर्न सक्छ। त्यसैले तपाईँको इम्प्लोयरले तपाईँलाई जति तलब दिन्छु भनेको हो त्यो तलब अथवा त्योभन्दा बढी, जस्तो तपाईँलाई 80,000 दिन्छु भनेको छ, एक वर्षपछि तपाईँको पर्फर्मेन्स राम्रो भएर अब तिमीलाई मैले 85 पुर्याइदिएँ भन्यो भने that's fine, बढी दिनु जहिले पनि पाइन्छ, तर घटाउन चाहिँ पाइएन। र यदि घटी तलब आइरहेको छ भने तपाईँले इम्प्लोयरसँग तुरुन्तै कुरा गर्नु पर्यो, मेरो कन्ट्र्याक्ट अनुसार यति पाउनु पर्ने हो, मैले यति पाउनु पर्यो भनेर तपाईँले कुरा गर्नु पर्यो। र त्यसलाई चाहिँ केही हप्ताको चाहिँ छुटेको छ, कम भएको छ भने त्यसलाई पनि एडजस्ट गर्ने गरेर यदि इम्प्लोयरले मिलाएर दियो भने, इम्प्लोयरले आफ्नो अकाउन्टेन्टहरूसँग कुरा गरेर त्यसलाई चाहिँ आफ्नो हिसाब किताबमा मिलायो भने त्यही अनुसारको तपाईँलाई सुपरहरू पनि पे गरिदियो भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ भने सर्टेन टाइमसम्म इम्प्लोयरले पनि इन्टेन्सनली नगरिकन कहिलेकाहीँ चाहिँ एडमिनिस्ट्रेटिभ एरर भएर पनि पेमेन्ट अन्डर पे आउन सक्छ। जस्तो तपाईँको तलब पहिला अलिक कम थियो भने पछि बढाएपछि पनि उनीहरूको पेरोल सिस्टमहरूमा त्यो एडजस्ट गर्न बिर्सेको हुनसक्छ। त्यस्तो जेन्युन गल्तीहरू पछि एडजस्ट गर्न मिल्छ, नमिल्ने होइन हो। त्यस्तो भएको छ भने चाहिँ तपाईँले त्यसलाई तुरुन्तै एडजस्ट गराएर बाँकी रहेको जुन अन्डरपेड अमाउन्ट हो त्यसलाई चाहिँ आफूले लिइहाल्नेतिर लाग्नुपर्छ, होइन भने त्यसले चाहिँ तपाईँहरूको भोलि फ्युचर एप्लिकेसन जुन छ त्यसलाई चाहिँ असर गर्ने हुन्छ।